अहिले हामी लेक साइड स्थित यो चाहिँ क्याटवक आज ओपन हाउस हो, ओपन हाउसमा आएको छौँ। ल ओपन हाउस आज हाम्रो चाहिँ लन्च यहाँ ओपन हाउसमा हो। विशेष खालको चाहिँ इन्भाइट छ आज लन्चको लागि ओपन हाउसमा। ओपन हाउसमा हामी लन्च गर्छौँ आज हाम्रो परिवार। त्यसपछि आज हामी एउटा विशेष सम्भवतः लेक साइड आएपछि यो तालमा बोर्डिङ गर्नुपर्छ जस्तो लागिरहेको छ। हेरौँ के हुन्छ अहिले एकछिनपछि लन्चपछि। नमस्ते, ल नमस्ते, ल सबैलाई नमस्ते, ल नमस्ते नमस्ते, हजुर नमस्ते, ल नानी नमस्ते,
भेट्नै गाह्रो। 10जनाले पिउनु त हौ यिनी फेरि।
ल दान दाइ नमस्ते, ल नमस्कार हजुर।
काम छ रे, हिजो बेलुका भएर।
ठुलो सेट।
झिँगे मासु खानु यो त किन्नु हुन्न। यो मासु होइन कि?
खुलाउनेहरूलाई खिचे।
ए
हामी खानेहरू,
आज हाम्रो लन्च
खानेहरू क्या? उता दुईजना, यता
स्पोन्सरहरू चाहिँ
आफै खाएको छ कि नि, गएको खुलाउनु पऱ्यो र।
उता दुईजना, यता दुईजना।
आफै खाएको छ, खुलाउनु पऱ्यो र यहाँ।
यो दुईटालाई खिचा धेरै।
तिनीहरू क्या त?
धेरै खिचा अरू त
त्यो बिलहरू
बेला झन्।
उता यहीँबाट सुरु भयो नि यहाँबाटै।
छोराहरू
आफ्नै जेठो र कान्छो छ नि छोरा।
यहाँ खर्कम यहाँ छैन।
को भन्छ यस्तो जुस खाने हो कान्छी? को भन्छ यस्तो जुस खान्छ कि दामी हुन्छ नि, फेरि मगाइन्छ ल।
कसो हुन्छ त? भयो भयो।
ल कान्छ
नखाना।
यसमा अर्को पनि मिसाउनु मिल्छ क्या। यसो यो ओरेन्ज र खरबुजा मिसाएको।
अब
सोफाकै हो, त्यहीँबाट अस्ति लगेको त्यो 7 सिटरवाला हो, टु टु सिटरको दुई।
ल एग फ्राई राइस है, एग फ्राई राइस। ल राम्रो बस है। के हो त?
यहाँबाट पनि झिक्ने रहेछ।
पानी हो, पानी हो भन्दैछु, पानी हो के? Pizza, chicken pizza. ल
फेरि नानी जे पनि
मिठो खाने है, खानु पाउँछु कि भनेर।
टाउको
टाउको दुखेछ त्यसो गर्ने।
मिठो छ।
खाना आएन होइन?
बिरयानी,
बिरयानी, चिकन बिरयानी हो यो।
चिकन बिरयानी नि।
अँ ल क्या ल चिकन बिरयानी आयो हाम्रो।
भयो भयो, एकदम यता खिच है बुढो, उतै खिच।
ल लेक साइड स्थित ओपन हाउसमा आजको लन्च हुँदैछ हाम्रो यहाँ।
यति खाना हुन्छ? अब त्यो सिङ्गो छ झन्।
हुँदैछ अरे।
ल खाजापछि फेरि खाना।
हामी चाहिँ
ल दाइ हेर्नु।
चिकन त भित्रभित्र लुकेछ त यहाँ।
ल के भन्ने र बुढा?
छिटै।
ल, हामी अहिले यति बेला लेक साइडको चाहिँ ओपन हाउसमा छौँ। हामी दिउँसोको लन्च खानको लागि आएको थियौँ। अहिले हामी चाहिँ यो चिकन बिरयानी खाँदैछौँ र आजको हाम्रो लन्च स्पोन्सर गर्नुभएको छ हाम्रो आदरणीय दाई दानबहादुर दाई र हाम्रो चाहिँ सोल्टी होइन, सोल्टी उहाँ दुईजनाले हाम्रो परिवारलाई चाहिँ यो आजको लन्च चाहिँ स्पोन्सर गर्नुभएको छ। उहाँ दुईजनालाई धेरै धेरै धन्यवाद। ल, हाम्रो चाहिँ बिहानको लन्च सकियो होइन, अब हामी यहाँबाट मुभ हुँदैछौँ। ल, मुख धुनु नि त। ओहो हो हो, या है या है, भयो
धेरै भयो यार।
भयो, चल्नु तब तर चल्नु त
त्यही मेरो
खतरा खतरा। अब म तल जाउँ, तल यसो हिँड्दै जाने कि गाडी चाहिँ यता ल्याउँछ होला। त्यहाँ सानो गाडी कसरी हामी जहाँ
मसिना नि त्यतै होला।
यहाँ खेल्दा
ल खतरै छैन। ल एउटा दिनु न। 1888 open house the lake garden. हामी यहाँ आज हाम्रो लन्च थियो। त्यसपछि हामी बाहिर निक्लिएर यो लेकको चाहिँ तालको छेउछेउमा हाम्रो फुटपाथमा
तपाईँको त्यो गाडीमा हाल्दै हुन्थ्यो नि त झोला क्या।
हाम्रो घुमाइ छ।
जायर।
अहिले यो मध्याह्न भएर यहाँ धेरै पब्लिकहरू चाहिँ यहाँ छैन। साँझ पख यहाँ चाहिँ एकदम भिड लाग्छ। ल टोली यसरी आउँदै हुनुहुन्छ पछाडि। ल
के यसरी बस्न आउँदो रहेछ।
यस, ल फेरि पनि सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरू, यति बेला म यो पोखराको लेक साइडमा छु। लेक साइडको यो लेकको चाहिँ यो फुटपाथमा हिँड्दैछु। यहाँहरूले चाहिँ पछाडिपट्टि देख्न सक्नुहुन्छ फेवाताल। यो फेवातालको फुटपाथमा अहिले दिउँसो मध्याह्न भएको हुनाले धेरै पब्लिकहरू छैन। साँझ पख यहाँ एकदम भिड लाग्ने गर्छ।
यो ताल हामी सम्भवतः मेरो विचारमा हामी अब बोर्डिङ गर्न जान्छौँ एक घन्टा जति तालमा।
यो जान जान भन्दो रहेछ कि ल्या यो दिनु भन्नु भन्न नसक्दो रहेछ।
Hello Lakeside, Lakeside.
3 दिन लाग्छ रे।
ल अब हामी चाहिँ तालमा जान्छौँ र ए बोट एक घन्टा रोज्ने कि यो छ भने त म मेरो झोला त
यहाँ लाउन आउन्न अहिले नपुग्ला फेरि जान नपाइला। 12 दुईजना मात्र भयो त 14 जना हो अरे कि।
यो हेलो सर, यो अलिक ठुलो साइजको छैन?
यो भरे त्यहाँ बाइक खान्छ भने माथि भात भएर छ, तल खान्छ दुख्दैन।
ठुलो गरेर मिल्छ कि?
मलाई राम्रो
सबै त्यस्तै हो के को।
खोइ सोल्टी कहाँ जानुभयो?
झन् सेतीले ठ्याक्कै भेटाएको छ त।
त नि म यो ठुलो
सोल्टी खोइ सोल्टी
त्यो पछाडि तल राख्नाले त्यहाँ सानो भएछ अरे।
गाडी पार्किङमा। अँ केटा घरमै हो।
ठुलो गर्नु मिल्छ भन्थ्यो त काका। तपाईँको झोला लिएर छ क्या, झोला पहिरो
खान्छ झोला बाहिर निकाल्न हातमा के गरेको, गाडी पार्किङ गरेर।
सोल्टी जानुभयो?
त्यो ठुलो काकालाई त्यो यहाँ साइज हेरेर नि कत्रो
ए बाउजू लाउनु न के हो, त्यतिको ठिकै हो। ल यहाँ जोडीको लाउँदैछ।
सिङ्गल नाइन
ल म लाउनु परेन यसोमा त, यो लाउनु नलाउने हो।
भयो ल ल अय्या ल झ्याप्पै यो लाइफ ज्याकेट। ल अब लाइफ ज्याकेट पनि लायो।
हामी अब समुद्रमा, नेपालको समुद्रमा पस्ने तयारी छ।
अँ त्यो त किन्नु होला मैले तिन क्याप्टेन।
तल भिर खाने बिहान।
हाँ खै त
दाइ त भाग्यो क्या।
माथि पार्किङ गरेर आएको छ क्या।
अहिले
एक घन्टा हो।
ल हामी चाहिँ 12 जना छौँ, दुईवटा हो जस
हामी 12 जना, दुईटा हो। कुन कुनमा हामी जाने?
एउटा जान आँट्छ रे।
7 जना हो।
7 जना, हामी 6 जना हो।
ल हामी चाहिँ अब यो बोटमा जान्छौँ।
तर मान्छे जाने।
छोरा छोरी बाँडेर बस्ने बराबरी त हो नि। नारामाथि छोरा छोरी बराबरी भन्ने।
ल एकजना केटा बस्नु पर्यो।
ल ल
म को बस्छ त केटा?
ओइ नानी खस्छ है त्यो।
ए यहाँबाट सजिलो।
यस्तै गरिदिन्छु भाउजू।
चढ्नु।
ल
हिँड्दैन यहाँ पनि समातिहाल्छ है।
हिँडेछ त। उता आइहाल्नु न।
चढ्नु।
ल त
हामी यहाँ 7 जना
तपाईँ कता कता?
7 जना हुन्छ होला है केटा।
खस्दैन खस्दैन।
एकजना हुन्न रे।
होइन हुँदैन, पुगेन यहाँ अटेन।
7 जना हुन्छ हुन्न?
सब दिदीबहिनीलाई हेरेर छोरा दाजुभाइहरू के हो के हो माया थिएन।
हामी हिँड्दै गरे हुन्छ?
एकजना उता पर्छ।
त्यो उहाँलाई वेट गर्नुपर्छ पर्दैन?
चल्यो नि, चलाउन हामीले चलाइन्छ कि।
ल राम्रो छ है,
राम्रोसँग घुम्नुहोस् है, सँगसँगै जाने हजुर हामी त।
ओए हामी भेडा होला छैन, तपाईँले माया मारिहाल्नु।
ल मुई खाएँ, मुई खाएँ दुइटा।
ल है।
हातहरू बाहिर ननिकाल्नु भाइ।
ए
मामा अगाडि हाल्नु नि तपाईँले।
एक घन्टामा जता जता पुग्छ त्यतै।
यो हिँड्दैन
यो त आउटै रहेछ त यार।
यो यस्तो हो त, के गरेर मान्छे पुग्दैन एक घन्टा। त्यो 1 घन्टा 20 मिनट 450 भनेको।
हामी बाई बाई है, हामी अगाडि गयो अब। अब धेरै हुन्छ होला।
तिमीहरू अगाडि जानु पाउँदैन।
प्रोटिन सोटिन खानु पर्दो रहेछ क्या। प्रोटिन पाउडर खाने हो।
दिदी बहिनीहरूलाई अगाडि
मसाज।
खाने हो।
अहिले पछि
आएको मसाज भएर हुन्छ।
यता यता।
ल।
अगाडि हाल्नु न मेरो
ए ठोसियो, ए ठोसियो नि त।
केही हुन्न।
हरायो, सक्यो।
छोडेर जानीले हावा सरर
फेवाताल भयो।
फेवाताल डुङ्गामा हावा सरर जता छ निर्माया नजर।
बाई बाई, हामी अगाडि गयो अब। हाम्रो दुईजना छ पाइलट।
जता छ निर्माया उतै नजर।
ल यति बेला हामी फेवातालमा डुङ्गा सवारमा छौँ।
दुईजना छ पाइलट यहाँ।
हामी अगाडि बढ्दैछौँ। अब हेर्नुहोस् यस्तै छ ताल।
होइन, अहिले उता आराम गरौँ न। यसको फेरि इन्जिन हिट हुने हो कि? ल बाई बाई।
पछाडि भएको।
सायोनारा।
होइन, टाइम मैले आत्ति भन्ने मान्छे टाइम खोज्छ, टाइम के भने अब बढी भने त्यहीँ उतै रहन्छ क्या, अस्ति टिकट हुन्छ।
हात एकैचोटि यो
त्यहाँ त 20 मिनट भएपछि फर्क्यौँ भन्न खोजेँ क्या मैले।
यतै घुमाउँछ नि त। त्यहाँ त ठ्याक्क टाइम हुन 1 मिनट हुँदा लागि त।
3:30मा चढेको हो, 4:30मा 4 बजी चढेको हो, 4 बजी। अहिले त पाएँ होइन त मैले।
ल हाम्रो दुई टोली दुईवटा डुङ्गा छ। एउटा डुङ्गामा चाहिँ मिठो गीत गाउँदै हुनुहुन्छ दिदीबहिनीहरूले। हेलो। होइन पर्दैन।
जोस र जाँगर डट हट डट।
यसको इन्सुरेन्स पनि गर्नुपर्छ होला, पर्दैन?
त्यहाँ के गर्नुपर्छ?
अहिले उ छैन होला है,
होइन सर, यिनीहरूले त यो त भर्छ के अरे त्यो फर्म त भर्छ, केही परेन, हामी नचाहिने भने सब डाटाहरू भर्नुपर्छ।
है उसको जस्तो होला नि पर्को त्यो के अरे।
नमस्ते, हेलो।
हेलो, यो विदेशी रहेछ।
हो, यसले यहाँ पारा यसको भएन।
ल अब भने हाम्रो डुङ्गा सवार सकिन सकिन लागेको छ, झन्डै
आइपुग्यो, एक घन्टाको सफर गरेर स्टेसन आइपुग्यो।
आइपुग्यो एक घन्टाको सफर।
अब
यसले कति फोहोर गर्दो रहेछ यार।
त्यही त। हेलो, ल हाम्रो सफर सकियो।
ल धन्यवाद तपाईँहरूलाई, ज्याकेट भइराख्नुहोस् है।
ल अब हाम्रो टोली पर्ख्यौँ न उहाँहरूलाई।
त्यो दुई घर खाने
आपके बारी आया, बारी बारी आया आपका। ल हामी चाहिँ लेक साइडको यो लेक साइडको तटमा छौँ। हामी भर्खरै एक घन्टाको चाहिँ डुङ्गा सवार गरेर आइपुग्यौँ र दुईवटा बोट थियो, एउटा बोट हामी आयो, एउटा बोट साथीहरू आउँदै हुनुहुन्छ। अब बेलुकाको 5 बजिसक्यो। लेक साईडमा चहल पहल सुरु हुँदैछ। यहाँ विदेशी पाहुनाहरू हुनुहुन्छ अगाडि पछाडि।
केमा बाँधेर खायो यार यिनीहरूले।
बुढाको काम हो क्या, बुढाले उहाँ मन्दिर लिएर गएको त्यहाँ पठाइदियो।
होइन, उसले बाने आएको त्यहाँको।
ल डुङ्गा सवार कस्तो भयो हजुरहरूको?
एकदम राम्रो रमाइलो।
एकछिन बस्ने, म समात्छु नि त।
एकछिन एकछिन एकछिन
उताबाट जानु पर्ला भाइ, यतो बनाउनु पर्ने।
ड्राइभर अलि रिसा पऱ्यो है, ड्राइभर अलि रिसा पऱ्यो, नभए सबै राम्रो थियो।
यिनीहरू यहाँ आया
ड्राइभरको क्यालकुलेसन चाहिँ ठिकै रहेछ।
हजुर
क्यालकुलेसन
ठिक रहेछ।
यिनीहरूले सक्दैन क्या?
गाडी उता आउन यसो ए उता उता नआउनु, चिप्लो हुन्छ, यता उता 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 आउनु त, उता आउनु, उता चिप्लो हुन्छ क्या, र उताबाट हावा आउनु गाह्रो हुन्छ नि त।
सक्छ? यता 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 अलिक माथि उठाउनु पर्छ होला।
त्यही भएर साथीलाई भनेको हजुरहरूलाई भने जस्तै भयो होला सरी है।
फेरि पनि
रात आउला
अनि टाइम आइपुग्यो होइन,
टाइममै आयो।
कति गरौँ गरौँ हो।
मैले आज मोबाइल घरिसरी केही पुगेन, टाइम हेर्नु भनेर भन्न लाग्यो क्या।
के जा चलन
यत्रो तालभरि छोड्ने होइन,
हाम्रो कन्ट्रोल नाइकन त हो,
स्वर्गीयबाट साथी
तालमा हामी डुबेर गएको के हुन्थ्यो, तालभरि छोडेर जाने।
थाहा छ हो।
अझै हिपामा पिन्ने
किन?
त्यो त मैले हातमा त दिने हो नि त, आफै आउने हो नि।
ल हिँड्नुहोस्।
अलि हेर्नु मान्छे
के हो र?
भित्र दिनु लाग्यो।
कसले?
चुमा खै चुमा बुइ
1 2 3 के हुन्छ? चुबै चुबैन।
यति चाहिँ हुन्छ। खै भयो ल आफूहरू खाऊ,
ल चुप भिसी।
धन्यवाद।
सुर्ती खाऊ न, रक्सी खाऊ।
म सुर्ती खानु, धन्यवाद।
ल
ए तिमी रक्सी खान्छ नचाहिने कुरा।
सवार सकियो होइन।
जात छुटेर त्यस्तो भइसकेको छ।
हजुर
के भयो?
धन्यवाद तपाईँहरूलाई, मन पाएँ, खुसी लाग्यो।
लाक्क घाम डुबेलामा।
त्यहाँ बिजो मलाई दिनु पर्ने नि त, मेरो घाँटी खसखस भयो। खाने हो खाना खानु। के भयो के भयो?
अभी छोटा बोट में कितना आएगा एक बार में?
ल हामी डुङ्गा चढेर आयौँ।
हम 7 जने कैसे आपको एडजस्टमेंट कर रहे हैं? दो बोट दोगे?
ल ल हाम्रो टोली चाहिँ आज एक घन्टाको बोर्डिङ भ्यायौँ।
क्या चार्ज है?
बिहान चाहिँ ओपन हाउसमा लन्च अनि लन्चपछि लेक साइडको यो फेवातालमा डुङ्गा सवार गरेपछि अब करिब करिब अब हामी चाहिँ यो भ्लगको अन्तमा छौँ। यहाँहरू सबैलाई यो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो टोली अब डुङ्गा सवार सकियो, अब हामी घर जान्छौँ।
आइसक्रिम खानु त।
ल खत्रै उभिएछ सबैजना। ल
कहिले गइदियो तिमीहरू? कता घुमाइदिनु? अब त घाम गयो।
सबैले बाई बाई है।
बाहिर गर्छ मैले त।
1 2 3 bye bye. ल।